राष्ट्रवादी नेतृत्वहरूलाई जय राष्ट्रवाद, जय श्री पशुपतिनाथ, हर हर महादेव। आजको यो शुभकामना आदान प्रदान जो अहिले आजबाट शुभ विजयादशमी शुभारम्भ भइरहेको छ र हाम्रो लगतै हाम्रो शुभ दीपावली र त्यस्तै न्हूदँया भिन्तुना नेपाल सम्बत 1142 सुरु हुन गइरहेको छ र त्यस्तै छठ पर्व आइरहेको छ लगतै। यसको सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण राष्ट्रवादीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म हाम्रो राष्ट्रवादी वैदिक सनातन धार्मिक महासङ्घको उपाध्यक्ष छु केन्द्रीय र केन्द्रीय महासङ्घको तर्फबाट र त्यस्तै चाहिँ गुठी राष्ट्रवादी गुठी महासङ्घको संयोजकमा छु, अध्यक्षमा, र त्यसको तर्फबाट पनि म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीले शुभकामना व्यक्त गरिरहँदा आज हामी एमसिसीको विरोधमा पनि उत्रिरहेका छौँ। हामीले भर्खरै लामो जुन अहिले जुन हामीले सङ्घर्षको एउटा लामो यात्रा पार गऱ्यौँ, विरोध सभा र विरोध र्याली गऱ्यौँ र दुःखको कुरा हामीले उत्सव र जात्रा र पर्व र यो उत्सव मनाइरहने पर्व मनाउनु बेला अहिले हामीले यो एमसिसीको विरोध र त्यस्तै हाम्रो धर्म संस्कृति अहिले साँच्चीकै देश अहिले गम्भीर एउटा सङ्कटको घडीमा पुगेको स्थिति छ, जसको कारणले गर्दा हाम्रो उत्सव, हाम्रो जात्रा पर्व, हाम्रो संस्कृति र राष्ट्रियता पनि नष्ट भएको स्थिति छ। र यसै कारणले हामी सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण देशभक्त र सम्पूर्ण धार्मिक समाज, सम्पूर्ण उपत्यकावासी एकजुट हुनुपर्ने आवश्यक छ। अब पक्कै पनि आज सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण नेपाल सबैलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। अहिले हामीले भर्खरै देख्यौँ, हामीले हाम्रो उपत्यकाको हाम्रो आफ्नो मौलिक संस्कृति जुन हाम्रो नेवार बाजा प्रस्तुति र हाम्रो तान्त्रिक जुन गुरुहरूको जुन हाम्रो प्रस्तुति हामीले देख्यौँ, यस्तो गौरवमय प्रस्तुतिको सङ्गम हामीसँग छ र यत्रो शक्तिपुञ्ज हाम्रो पशुपतिनाथको देश हाम्रो उच्च शिखरमा शिखर हजारौँ करिब करिब 13,000 वर्ष अगाडिदेखिको हिमालय श्रृङ्खलाको यो राष्ट्र हाम्रो र गौतम बुद्धको शान्तिपूर्ण देश हाम्रो र त्यस्तै विभिन्न धर्म संस्कृति सम्पदाको अथाह ओतप्रोतले भरिपूर्ण हाम्रो देश नेपाल अहिले जो हाम्रो देश चलाइरहेका हाम्रा राजनेता र सरकारी जुन नीतिले गर्दा आज देश यस्तो सङ्कट स्थितिमा पुगेको छ, त्यसलाई बचाउन अब एकचोटि सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण धार्मिक सब एकजुट हुने आवश्यक छ। त्यसकारणले हामी सम्पूर्ण देशभक्त, सम्पूर्ण राष्ट्रिय प्रेमी सबैलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ, किनभने यो घडी अब एउटा निर्णायक घडी आइसकेको छ, यो अब निर्णायक हाम्रो क्षण आइसकेको छ। त्यसै कारणले हामी अब एउटा महान क्रान्तिको उद्घोष अहिले भइरहेको छ। अहिले भर्खरै हामी झाँकीसहित महान क्रान्तिको उद्घोष गर्यौँ। त्यसकारण एउटा महान क्रान्तिको जरुरत छ। त्यसमा न बिना कुनै भेदभाव, कुनै सोसलिस्ट होस् या कम्युनिस्ट होस् या सामन्तवादी होस् या पुँजीवादी होस्, हामी कसैलाई भेदभाव नगरिकन, चाहे लोकतान्त्रिक होस् या तानाशाही होस्, जसले गर्दा आज देश हाम्रो सङ्कटमा छ। त्यसै कारणले अब सब एकै ठाउँमा आएर हामीले राष्ट्रिय र राष्ट्रवादीको एउटा छातामा बसेर सम्पूर्ण धार्मिक सङ्घ एक भएर अब एउटा महान क्रान्तिको लागि हामी उत्रिनु छ। त्यसैको लागि राष्ट्रवादी केन्द्रले विभिन्न यस कार्यक्रमहरू अगाडि बढेको छ। यो आजको शुभ विजयादशमी, यो जुन असत्यको सत्यमाथिको विजयको यो दिन हो। त्यसै कारणले यो नवदुर्गा भवानीको हामीलाई शक्ति छ, भगवान पशुपतिनाथको हामीलाई शक्ति छ। यो शक्ति लिएर अब हामी यो शक्तिबाट हाम्रो सत्यको विजयको लागि हामी अगाडि बढिसकेका छौँ। सम्पूर्ण धार्मिक जन, सम्पूर्ण समाज, सम्पूर्ण राष्ट्रवादीलाई यही उद्घोष गर्न चाहन्छौँ। र त्यस्तै हामीले जसरी गुठी विभेदमा सम्पूर्ण उपत्यकावासीहरू एक भएर धर्म नष्ट भइरहेको बेला गुठी नष्ट गर्न, गुठी विभेद लादिन लाँदा जसरी आए त्यसरी अब सम्पूर्ण उपत्यकावासी पनि एक भएर अब उत्रिनु पर्ने आवश्यकता छ। किनभने अब देश सङ्कटमा छ, हामी सङ्कटमा छौँ, हाम्रो धर्म संस्कृति मठ मन्दिर सम्पूर्ण सङ्कटमा छ। त्यसकारणले यसको बचावको लागि अब हामी सब एकै ठाउँमा सब राष्ट्रवादी एउटा नेतृत्वमा आउन आवश्यक छ। त्यसकारणले सबैलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। त्यसै कारणले हाम्रो देश रहे हामी रहन्छौँ, हाम्रो संस्कृति हाम्रो सम्पदा रहे हामी रहन्छौँ। त्यस कारणले सबैलाई हार्दिक आह्वान गर्न चाहन्छौँ। यही भन्दै म आजको यस शुभ सबैलाई पुनः।
एकचोटि आउँदै गरेको यो शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। जय देश, जय राष्ट्रवाद, जय पशुपतिनाथ, हर हर महादेव।
नेपालको युवाहरूले आज मृगौला बेचेर ज्यान पाल्न परेको छ। नेपालको आज युवतीहरू बम्बईको कोठीमा बेचिन परेको छ। नेपालको धर्म संस्कृतिमाथि आज विदेशीहरूले आँखा गाडेका छन्। यो देशमा जात जातिहरू मिलेर बसेका जात जातिहरूको नाममा फुटाउने, साम्प्रदायिक द्वन्द्व मचाउने, आस्थाको केन्द्रको रूपमा गाई काटेर खान पाउन पर्छ भन्ने यो देशमा जो विदेशी एजेन्टहरूले, विदेशी दलालहरूले यो देशको साम्प्रदायिक जो एकता, साम्प्रदायिक सद्भाव, जातीय सद्भाव र धार्मिक सद्भावलाई बिथोल्न खोजेका छन्, त्यसको विरुद्धमा राष्ट्रवादी केन्द्र नेपालले नेपालीहरूको महान पर्वहरूको अवसरमा शुभकामना तथा यो एमसीसी प्रोजेक्टको विरुद्धमा जो विरोध सभा कार्यक्रम गर्यो, त्यो विरोध सभा कार्यक्रममा राष्ट्रवादी केन्द्र नेपालले मलाई सञ्चालकको रूपमा भूमिका दिँदा केही कमी कमजोरी गरेको भए सबै तपाईँहरूप्रति सबै क्षमा प्रार्थी रहँदै तपाईँहरू सबैलाई हार्दिक शुभकामना। यो बडा दसैँ तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै म सञ्चालक पनि यो स्टेजबाट ओझेल पर्दै आजको कार्यक्रम समापन गर्न यस कार्यक्रमका सभाध्यक्ष भुवन सङ्गमज्यूलाई अनुरोध गर्दै म सञ्चालक तारा प्रसाद अर्याल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद। भुवन सङ्गमज्यू।
जस्तो हुनुपर्ने त्यस्तो भएको छैन। हाम्रा पुर्खाले दिएको महान नेपाललाई हामी आफैले तल तल पार्दै लग्यौँ। हिन्दू राष्ट्र थियो विश्वमा एउटो मात्रै, त्यो पनि हामीलाई पचेन, हाम्रा नेताहरूलाई पचेन। हाम्रो महान ज्ञानलाई विदेशीहरूले योगा भनेर के के भनेर प्रचार गर्दै फेरि हाम्रै देशमा आएर हामीहरूलाई शिष्य बनाएर उनीहरू गुरु बनाएर हामीलाई सिकाइराखेको बरु हामीलाई पच्छ। तर हामीले आफ्नै चिजलाई कता कता हेला घृणा गरेर बर्बाद पारेका छौँ। अब यसलाई पुनर्जीवित गर्नको लागि आज दुर्गाको प्रतिपदाको दिन, दुर्गाको शक्ति आर्जन गर्ने दिन, म पनि प्रत्येक बिहान प्रत्येक वर्ष यो नवदुर्गाको दिनमा देशका युवाहरूलाई आह्वान गर्नको लागि, देशका युवाहरूलाई भगवती मा दुर्गाको शक्ति प्रदान गर्नको लागि यो नवदुर्गाको समयमा ध्यान धारणाद्वारा एउटा सारा देशमा एउटा नयाँ ऊर्जा, जसरी असुरलाई, महिषासुरलाई मार्नको लागि सबै देवी देवताहरूका अस्त्र शस्त्रहरू एकै ठाउँमा आएर मा दुर्गाले रूप धारण गर्नुभयो अनि उहाँले ती असुरहरूलाई विनाश गर्नुभयो, महिषासुरलाई मारिदिनु भयो। हो त्यस्तै हामी सबै जागरुक भएर जो हाम्रो परम्परा विरुद्ध लडिराखे, परम्पराको विरुद्धमा लडेका छन्, अर्थात् परम्परालाई नाश गर्न खोजेका छन्, हाम्रो धार्मिक आस्थालाई, धार्मिक विचारलाई, आध्यात्मिक चिन्तनलाई, सारा नेपालको महानतालाई जो धुलित पार्न खोजेका छन्, नाश गर्न खोजेका छन्, त्यस्ता असुरहरूलाई हामी सबै मा दुर्गाको शक्तिलाई आर्जन गरेर नाश गर्नको लागि तत्पर हुन जरुरी छ। र यदि हामी नेपाल आमाको माटोमा हुर्केका छौँ, नेपाल आमाको वायु, पानी, अन्न खाएर हुर्केका छौँ भने नेपाल आमाको छातीमा यस्ता असुरहरूले राज्य गरेको बेलामा हामी शान्त भएर बसेर हाम्रो कुनै औचित्य छैन, हामी नेपाल आमाको सपुत हौँ भन्ने औचित्य छैन। यही भएर मा दुर्गालाई अगाडि राखेर हामी अगाडि बढौँ, पुनः राम राज्य यो नेपालमा आओस्। धन्यवाद।
धन्यवाद आदरणीय स्वामी रामचन्द्र दास, उहाँ हामीलाई घाँस बाँस कपास सहित राष्ट्रवादी केन्द्रलाई सुरुदेखि माया गर्ने, खाना खुवाउने भाइ, विद्यार्थी भाइ बहिनीहरू यहाँ सीताको रूपमा, पार्वतीको रूपमा, महादेवको रूपमा हुनुहुन्छ। उहाँहरू सबैलाई राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय टिमको तर्फबाट म
र फेरि यस्तै कार्यक्रम अबको सायद हामी दसैँ पछाडि दीपावलीको रूपमा देउसी भैलो कार्यक्रम नगर नगरमा लिएर आउनेछौँ र त्यस पछाडि हाम्रा साङ्गठनिक गतिविधि र नगर नगरका कार्यक्रमहरू हुनेछन्। त्यसमा पनि हामी राष्ट्रवादी केन्द्र नेपालका नेतृत्वहरू र यो राष्ट्रको माया गर्ने सबै तयारी रहनको लागि आग्रह गर्दै गर्न चाहन्छु। त्यसै गरी आज यो जो राष्ट्रप्रेमी व्यक्तित्वहरू, जो पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँकै कारणले आज नेपाल 3 करोड नेपाली, विदेशमा रहेका सबै नेपालीलाई राष्ट्रवादी केन्द्र नेपालको विचार, यसका कार्यक्रम, योजना, रणनीतिहरू पुग्नेछन्। त्यसै गरी हामीलाई यो कार्यक्रमसम्म सुरक्षा प्रदान गर्नुहुने सम्पूर्ण सुरक्षा निकायका आदरणीय व्यक्तित्वहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो प्राङ्गण उपलब्ध गराउने महानगरपालिकाका यहाँको सम्पूर्ण व्यक्तित्वहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँको नेवार कम्युनिटी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र हामीलाई जहाँ जो तर्फबाट जसरी सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वलाई एक पोस्ट रूपमा विशेष विशेष राष्ट्रवादी धन्यवाद दिन चाहन्छौँ। र भौतिकवाद र अध्यात्मवादको समायोजन नै राष्ट्रवाद हो भन्ने मूल विषयलाई विश्वमा नेपालमा स्थापित गर्दै विश्वमा स्थापित गर्ने जो उद्घोष हामीले त्रिभुवन युनिभर्सिटीको आँगनबाट गरेका थियौँ, यसको आजको एउटा रिहर्सल, जो जितको रिहर्सल स्वरूप आज हामीले यहाँ कार्यक्रम गऱ्यौँ। सबैलाई फेरि विशेष धन्यवाद दिँदै आजको यो विशेष समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।